के छ यहाँ नेपालीहरूको अहिलेको अवस्था के छ, नेपालीहरूको सम्भावना के छ, नेपालीहरूको चुनौती के छ, के देख्नु भएको छ यहाँले?
यहाँ नेपालको लागि अब श्रमको हिसाबले हेर्ने हो भने सम्भावनाहरू प्रशस्त छन्। अझै पनि हामीले अलिकति स्किल्ड म्यान पावर हामीले उत्पादन गरेर पठाउन सक्ने सम्भावना धेरै नै छन्, अझै नभएका होइनन्। र अहिले चाहिँ तत्काललाई हाम्रो विशेष गरेर यहाँ चाहिँ खासै धेरै समस्याहरू खासै छैनन् कुवेतमा। केही कुराहरू नभएका होइनन्, तर चाहिँ ती हामीले क्रमशः रूपमा हामीले समाधान गर्ने प्रयासतिर छौँ।
अहिले कुवेतमा कति नेपालीहरू छन्?
1,40,000 यहाँको अथोरिटीले प्रकाशित गरेको तथ्याङ्क अनुसार र डिसेम्बरसम्म 2024सम्मको तथ्याङ्कले 1,40,000को हाराहारी नेपालीहरू छन्। सायद अहिलेसम्म त्यसमा सङ्ख्या बढिसक्या भन्ने हामीले चाहिँ सूचनाहरू पाएका छौँ। त्योमध्ये 67,000 महिलाहरू मात्रै छन् र 67,000 मध्ये लगभग लगभग 48,000 चाहिँ घरेलु कामदारको रूपमा कार्यरत र बाँकी चाहिँ कम्पनी सेक्टरमा कार्यरत हुनुहुन्छ उहाँहरू।
जस्तो कि घरेलु कामदारमा नेपाल सरकारले पहिला नै 2073मा नै घरेलु कामदार नआउने भने पनि अब कुवेत लगायतका मध्यपूर्वका धेरै देशहरूमा घरेलु कामदार आइरहेछन्। के छ घरेलु कामदारहरूको यहाँको अवस्था चाहिँ कस्तो छ, उनीहरू यहाँ कसरी आइपुगे जस्तो लाग्छ यहाँलाई? यहाँको महामहिम हुनुहुन्छ, यहाँलाई जानकारी भएको चिज चाहिँ हामीलाई जानकारी गराइदिनुहोस् न।
यहाँ चाहिँ यहाँको घरेलु कामदारको धेरै ठुलो डिमान्ड भएको देखिन्छ र नेपाल सरकारले प्रतिबन्ध लगाएका बावजुद पनि कुनै न कुनै रूपमा चाहिँ नेपाली महिलाहरू यहाँ कुवेतको डोमेस्टिक क्षेत्रमा काम गर्ने गरी आउनु भएको छ र त्यो सङ्ख्या ठुलो मात्रामा छ। र आउँदाखेरि चाहिँ विभिन्न उहाँहरू कतिपय अब धेरै त हाम्रो सम्पर्कमा आउनुहुन्न, जसलाई समस्या परेको छ उहाँहरू सम्पर्कमा आउनुहुन्छ र उहाँहरूलाई हामीले जसले समस्या परे तापनि उहाँहरू चाहिँ डकुमेन्टेड अनडकुमेन्टेड जोसुकै भए पनि नेपालीहरू कुवेतमा आउनु भएको छ र उहाँ समस्यामा पर्नुभयो भने दूतावासले उहाँहरूलाई सहयोग पुर्याएको छ, पुर्याउँछ। हामी त्यसैको लागि यहाँ आएका हौँ। र उहाँहरूको भनाइअनुसार कतिपय दूतावासको सम्पर्कमा आउनुहुन्छ र सम्पर्कमा आइसकेपछि हामीले सोध्छौँ तपाईँहरू कसरी आउनुभयो त भने उहाँहरूले विभिन्न तरिकाले आउने, कतिपय अवस्थामा त यहाँ त्यहाँदेखि काठमाडौँबाट ब्याङ्कक, ब्याङ्ककदेखि कुवेत आएको पनि रेकर्ड पाइयो, काठमाडौँदेखि सिङ्गापुर हुँदै आएको, दुबई हुँदै आएका, दिल्ली हुँदै आएका, विभिन्न विभिन्न च्यानल प्रयोग गरेर आउनु भएको छ। उहाँहरू चाहिँ आउने क्रम रोकिएको छैन, तर चाहिँ हामीले चाहिँ त्यसलाई सकभर यस्तो अनडकुमेन्टेड रूपमा चाहिँ नआउनुहोस् भनेर चाहिँ हामीले सबैलाई अनुरोध गर्छौँ। किन भन्दाखेरि दूतावासले उहाँहरूलाई चाहिँ समयमा उहाँहरूको रेकर्ड हामीसँग नहुने भए हुनाले भनेको समयमा सेवा उपलब्ध गराउन नसक्ने अवस्थाहरू आउन सक्ने हुनसक्छ। त्यस कारणले उहाँहरू चाहिँ डकुमेन्टेड अथवा चाहिँ वैध रूपमा नै मात्रै कम्पनीहरूमा मात्रै आउनुहोस्, यस क्षेत्रमा यो उसमा चाहिँ नआइदिएदेखि हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
जस्तो कि अहिले हाउसमेटहरूका चाहिँ समस्याहरू कस्ता कस्ता समस्याहरू आउँछन् दूतावासमा? हामीले हिजो देख्यो, आज देख्यो, यहाँ पनि अब दिनमा करिब एक दर्जन प्लसका समस्याहरू यहाँले भोगिरहनुहुन्छ भएको छ। त्यसको दुःख त सबैभन्दा बढी तपाईँलाई नै देखिहाल्ला, तपाईँसँगै जोडिहाल्ला ती दुःखहरू। अब हाउसमेटका कस्ता कस्ता समस्याहरू छन् अहिलेसम्म र उनीहरूका विषयमा चाहिँ तपाईँले सम्बन्धित मन्त्रालयमा जानकारी गराउनु भएको छ कि छैन?
हामीले समय समयमा मन्त्रालयमा लिखित रूपमा अथवा चाहिँ मौखिक रूपमा हामीले सम्बन्धित निकायमा हामीले चाहिँ जानकारी गराएकै छौँ यो समस्याको बारेमा। समस्याहरू चाहिँ खासै धेरै त्यस्तो भन्दा पनि यो अब भनौँ न काम धेरै भएको अथवा कतिपय घरहरूमा खाना नदिएको, उपचार नगरेको, गालीगलोज गरेका जस्ता समस्याहरू मात्रै धेरै आउने गरेका छ यहाँ चाहिँ। र चाहिँ कतिपय अवस्थामा म चाहिँ यो काम गर्न चाहन्न, म नेपाल फर्कन चाहन्छु भनेर पनि उहाँहरूले सम्पर्क गर्नुहुन्छ। हामीले जति सक्दो उहाँहरूलाई चाहिँ सहयोग गर्छौँ फर्किनलाई चाहिँ उद्धार गरेर।
जस्तो कि हामी हिजोदेखि हामी पत्रकार साथीहरू यहाँ कुवेतका विभिन्न सिटीहरूमा अध्ययन भ्रमणमा छौँ। यहाँ घुम्ने क्रममा नेपाली राजदूतावास कुवेतमा चाहिँ कुवेतका सबै निकायमा, धेरै निकायमा मोनोपोली र बर्मलुट भएको आक्षेपहरू नेपाली कामदारहरूले लगाइरहँदा यहाँ के भन्नुहुन्छ र यसको यस्तो हुइम चाहिँ नेपाली सोसाइटीमा कसरी फैलियो जस्तो लाग्छ यहाँलाई?
भन्नाले यहाँले भन्न खोजेको कुरा मैले बुझिनँ।
होइन, नेपाली दूतावासमा जुनै पनि डिमान्डमा हाम्रो तलब कमी भयो भने दूतावासकै कारणले हाम्रो तलब घटाइयो, दूतावासले हाम्रो एक्सनमा काम गरेन भन्ने नेपाली कामदारहरूको आरोप छ।
मोनोपोली चाहिँ
त्यसलाई चाहिँ ती नेपाली कामदारहरूलाई के भन्नुहुन्छ?
अब हामीले चाहिँ हाम्रो स्पष्ट छौँ हामी यसमा।
जस्तो कि उनीहरूले
नेपाल सरकारको नीति फ्री भिसा फ्री टिकट र मिनिमम तलब कम्तीमा पनि इन्डोर कामदारको 85 र आउटडोरको 95 प्लस खाना र बस्न व्यवस्था, यति नभएसम्म हामीले चाहिँ डिमान्ड स्वीकृत गर्दैनौँ। र नेपाली दाजुभाइहरू जो आउनुहुन्छ उहाँहरूले पनि ती कुरामा ख्याल गरेर चाहिँ आउनु पर्यो। यो चाहिँ सरासर भनौँ न, हामीले चाहिँ त्यो बाहेक हामीले फ्री भिसा फ्री टिकट बाहेक हामीले कम गर्दै गर्दैनौँ। यो चाहिँ बजारमा अब भनौँ न आरोप लगाउनलाई लगाइएका आरोपहरू आफ्नै प्रकारका भए होइन, तर चाहिँ हामीले त्यो विषयमा चाहिँ हामी क्लियर छौँ। नेपाल सरकारको नीतिअनुसार हामी चल्छौँ। त्यसमा चाहिँ फ्री भिसा फ्री टिकट र मिनिमम तलब, खाना बस्न व्यवस्था।
जस्तो कि दूतावासका केही प्रतिनिधिहरूले हामीसँग केही प्रमाणहरू पनि छन्, दूतावासका केही जिम्मेवार पदाधिकारीहरू नै केही मेनपावर व्यवसायीहरूको प्रतिनिधिका रूपमा काम गरिरहेका हामीसँग प्रमाण छन्। के भन्नुहुन्छ यहाँ? त्यो यदि हामीले प्रमाण दियो भने त्यस्ता पदाधिकारीलाई कारवाही गर्नुहुन्छ तपाईँले?
यदि त्यस्तो भएको मेरो जानकारीमा छैन, तर चाहिँ यदि प्रमाण भयो भने हामी कारवाही गर्न तयार छौँ। हामी कारवाही हुनैपर्छ, किन भन्दाखेरि हामी चाहिँ निष्पक्ष रूपमा काम गर्न आएको हो। कसैको पक्षमा कुनै म्यानपावर व्यवसायलाई प्रमोट गर्ने, कसैलाई चाहिँ प्रमोट नगर्ने अथवा कसैलाई अगाडि ल्याउने कसैलाई पछाडि पार्ने भन्ने उद्देश्य साथ होइन। हामीले चाहिँ निष्पक्ष रूपमा चाहिँ काम गर्नुपर्छ र कसैको पक्ष पोषण गर्ने गरी यहाँ काम गर्न पाइँदैन। र चाहिँ यदि त्यस्तो गरेको पाइन्छ भने कारवाही गर्न हामी त गर्नै पर्ने हुन्छ। त्यस्तोमा चाहिँ
ओके सर, अनि यो नेपालमा यो विशेष गरी कुवेत आउने क्रममा धेरै नेपालीहरू जसरी अहिले फ्री भिजा फ्री टिकट भनिँदैछ, यतापट्टि वास्तवमा यतापट्टि रोजगारदाताले फ्री भिजा फ्री टिकट दिँदै गर्दाखेरि पनि कतिपय म्यान पावर कम्पनीले एउटा ठुलो लागत नेपाली कामदारसँग असुली गरेर आउने कुराहरू छ। र हामीले आज केही कामदारहरूसँग बुझ्दै गर्दाखेरि सँगैको एउटै काममा एउटै प्रोफेसनमा फिलिपिन्सका कामदारहरूलाई अथवा अरू देशका कामदारलाई एउटा तलब दिँदै गर्दाखेरि नेपालीलाई त्योभन्दा कम तलब दिइरहेको विषयवस्तुहरू पाइयो। यो चाहिँ के कारणले हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो देशवाइज त्यस्तो फरक भएको चाहिँ मेरो जानकारीमा छैन है। अब तपाईँलाई फ्रेङ्कली स्पिकिङ गर्दाखेरि कुनै देशलाई बढिदिने कुनै देशलाई घटिदिने, अब अनुभव योग्यता को आधारमा त अब घटी बढी त जहाँ पनि हुन्छ। योग्यता मान्छे आजै भर्खर सुरु गरिरहेको छैन, सुरुवाती स्केलकालाई अनुभव पनि हुने भयो। विशेष गरेर हामीलाई चाहिँ धेरै आउने समस्या भनेको के हो भने समयमा तलब पाइएन अथवा आइसकेपछि टाइममा काम लगाइएन र टाइम तलब दिइएन भन्ने जस्ता समस्याहरू आउँछन्। अनि त्यस पछाडि चाहिँ कतिपय अवस्था हाम्रो तलब काटियो अथवा चाहिँ टार्गेट दिए के गरे, त्यस्ता यस्ता समस्याहरू आउँछ। त्यस्तोमा हामीले के गर्ने गरेका छौँ भने सम्बन्धित निकायका मान्छेलाई यहाँ बोलाएर र दुवै पक्षलाई राखेर समस्या समाधान गर्ने। यदि उनीहरू यदा आउँदाखेरि पनि समस्या समाधान भएर सम्बन्धित कम्पनीमै भिजिट गरेर पनि हामीले सम्बन्धित कामदारका समस्याहरू हामीले समाधान गर्ने चाहिँ गरेका छौँ।
जस्तो म्यान पावरहरूको आरोप छ, के भनेर आरोप छ भन्दाखेरि डिमान्ड एटेस्टेसन गर्नलाई दूतावासले एकदमै ढिलाइ गर्छ र प्रभावित अवस्था भनेपछि बुझिहाल्नु होला, स्वार्थ कसैबाट पूर्ति भएको छ भने मात्रै त्यो खालको डिमान्ड चाहिँ छिटो चाहिँ तपाईँको एटेस्टेसन हुन्छ भन्ने कुराहरू एकदम व्याप्त रूपमा आइरहेछ र केही व्यवसायीहरूले हामीलाई फोनबाट पनि यस्ता विषयवस्तुहरू सेयर गर्नुभएको छ। यो विषयवस्तुमा दूतावासले यो खालको प्रत्याभूति कि कुनै म्यान पावरले छिटो सेवा पाउने, कुनैले ढिला पाउने अथवा त्यो नियोजित रूपमा यो खालको भइरहेछ कि भन्ने प्रश्नमा चाहिँ हजुरको जवाफ के छ?
त्यस्तो चाहिँ गरिएको छैन। कतिपय अवस्थामा कुनै पनि हामीलाई चाहिँ म्यानपावर व्यवसायीलाई जानकारी नभइकन समस्याहरू आएको हुन्छ। त्यो समस्याहरू समाधान नगरिन्जेलसम्म रोकिने कुरा आफ्नो ठाउँमा भयो। धेरै अवस्थामा चाहिँ रिजेक्ट गर्दाखेरि चाहिँ त्यसलाई अलिकति नराम्रो म्यासेज जाने हुनाले हामीले चाहिँ सम्बन्धित निकायलाई बोलाएर यदि पहिले कुनै समयमा नेपाली कामदारलाई समस्याहरू दिइएको थियो अथवा नेपाली कामदारले समस्या झेलेको थियो भने त्यस्ता कम्पनीहरूको अलिकति ढिला हुन्छ। तर जुन कम्पनी रेपुटेड छन् तिनीहरूको त्यसरी डिले भएको जस्तो मेरो रेकर्डमा छैन। यदि छ भने कसैले त्यस्तो इन्टेन्सन गरेर मलाई भन्नुभयो भने कतिपय म्यान पावर व्यवसायले मलाई गर्नुहुन्छ यो यो छ सर भने त्यसमा उहाँहरूलाई मैले बताइदिने पनि गरेको छु होइन। सबैलाई सोध्नुहोस्, मैले सबैका फोन पनि उठाउँछु, उहाँहरूको चाहिँ म रेस्पोन्स पनि गर्छु।
ओके
त्यही भएर त्यस्तो भनौँ न कुनैलाई फेभर गर्ने कुनैलाई चाहिँ फेभर नगर्ने भन्ने चाहिँ हाम्रो नीति छैन र त्यो होइन।
ओके।
र त्यस्तो यदि छ प्रमाण छ भने दिनुभयो भने हामी चाहिँ त्यस्तोमा चाहिँ
त्यो अनुभवकै हिसाबले अरू देशको तुलनामा कुवेतको दूतावासमा चाहिँ सबैभन्दा बढी समस्या छ भन्ने कुराहरू हामीले कम्तीमा पनि दर्जनभन्दा बढी म्यानपावर व्यवसायीसँग जसले कुवेतमा धेरै कामदार पठाउनुहुन्छ उहाँहरूसँग सोद्धाखेरि यो खालको रिपोर्ट्सहरू आइराख्नुमा चाहिँ
अब कस्तो प्रकारको भन्नुभयो, ढिलाइको समस्या भन्नुभयो हो अथवा चाहिँ भनौँ ढिलाइको मात्रै टाइम लगाउने टाइम त हामीले मैले भनिहालेँ।
मुख्य ढिलाइ नै हो, किनकि एटेस्टेसन गर्ने विषयवस्तुमा टाइम लगाइदिने।
अब जुन कम्पनीमा समस्या छैन त्यसको तुरुन्तै हुन्छ। यदि समस्या छ भने सम्बन्धित कम्पनीलाई बोलाएर छलफल त गर्नु पऱ्यो नि। भोलि एउटा चाहिँ हिजो नेपालीलाई दुःख दिएको थियो अथवा दुःख पाएको थियो नेपालीले भने त त्यही ठाउँमा हामीले दोहोऱ्याएर कुरै नगरिकन ल्यायो भने त फेरि अर्कोले पनि दुःख पाउँछ।
जस्तो डिमान्डको मार्केटिङ दूतावासबाट हुन्छ भन्ने आरोप चाहिँ कसरी?
त्यो चाहिँ गलत हो,
जस्तो कि एउटा म्यान पावरमा आउने डिमान्ड फलानुलाई दे सहजीकरण गरिदिन्छु भन्ने खालको कुरामा,
त्यो गलत हो। त्यस्तो प्रमाण छ भने ल्याउनु, म त कसैले भनेको छ भने त्यसलाई म कारवाही गर्न तयार छु।
जस्तो कोही युवाले तपाईँहरूले 85 केडी न्यूनतम स्यालेरी हुनुपर्छ भन्नुभयो, खाना बस्न सहित हुनुपर्छ भन्नुभयो, 75 केडी पाइरहेछ अथवा 60 केडी पाइरहेछ अनि त्यसपछि 12 घन्टा 15 घन्टा काम लगाइरहेछ भने त्यो व्यक्तिको यहाँ उजुरी पर्दाखेरि कारबाही चाहिँ कसरी गर्नुहुन्छ?
हामीले सम्बन्धित कम्पनीलाई नै तेरो चाहिँ डिमान्ड अनुसार दिनुपर्छ भनेर उसलाई चाहिँ हामीले बोलाएर कुराकानी गर्छौँ। यदि त्यो पनि भएन भने त्यसलाई हामी ब्ल्याकलिस्ट गर्छौँ।
अहिलेसम्म कति ब्ल्याक लिस्टमा परेछ?
ब्ल्याकलिस्ट गर्ने भनेको दुई तिनवटा कम्पनी, हामीले नाम नभनौँ किन भन्दाखेरि यो नाम भन्न ठिक, दुई तिनवटा ठुल्ठुलै कम्पनीहरू दुई तिनवटा कम्पनीमा हामीले रोकेकै छौँ, त्यसलाई चाहिँ रजिस्ट्रेसन नै गरेका छौँ।
त्यो त समस्या त्यति मात्रैमा आएको हो। ओके, अब कामदारले आफूले कम स्यालेरी पाउँदै गर्दा अथवा आफू समस्या पर्दै गर्दाखेरि गुनासो गर्ने पोर्टल्सलाई कतिको तपाईँहरूले प्रभावकारी बनाउनु भएको छ? दूतावासमा कतिको सजिलो एक्सेस छ? दूतावासमा कन्ट्याक्ट गर्दा फोन उठ्ने अवस्था छ कि छैन?
हटलाइन छ हाम्रो, त्यो हटलाइन चाहिँ लगभग लगभग 24 घन्टा त नभनौँ किन भन्दाखेरि मान्छे सुत्ने टाइम पनि हुन्छ। त्यो बाहेक सकभर मैले सबैलाई रिक्वेस्ट के गर्ने गरेको छु भने अफिस टाइममा चाहिँ फोन गर्नुहोस्, रिक्वेस्ट गर्छु, तर अरू बेला पनि गर्नुहुन्छ।
विशेष गरी अफिस टाइममा उठ्छ?
मैले अघि नै एउटा उदाहरण पनि भनिहालेँ, अनि यस्तो पनि हुन्छ।
हजुर।
तर चाहिँ हामीले त्यो पनि छ, अरू अरू टेलिफोनबाट पनि हुन्छ। कतिपय अवस्थामा त महिलाई पनि फोन गर्नुहुन्छ, मैले नै त्यसको समाधान यसो यसो गर्नुहोस् भनेर भनिदिन्छु। त्यो चाहिँ हाम्रो व्यवस्था छ।
अब कुवेतमा भएका नेपालीहरूलाई अवेरनेस दिनका लागि चाहिँ दूतावासले गरेको क्रियाकलाप के के छ सर?
हामीले विभिन्न फोरमहरूमा गएर चाहिँ हरेक पटक भनेका हुन्छौँ, यो गर्नु, यो गर्नु, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यी कुराहरू गर्नुहोस् अथवा नगर्नुहोस् भन्ने कुराहरू गर्छौँ। र चाहिँ एक दुईवटा जस्तै भनौँ न, यो कस्तो हुँदो रहेछ भने सबै नेपालीहरूसँग त हामी पुग्न सक्दैनौँ। हामीले चाहिँ कमसेकम उहाँहरूका अलिकति माथिल्लो लेभलका जुन अगुवा कार्यकर्ता हुनुहुन्छ उहाँहरूलाई बोलाएर समय समयमा वर्षमा 3-4वटा कार्यक्रमहरू गर्छौँ र निकट भविष्यमा हामीले एउटा श्रमिक सचेतना कार्यक्रम पनि गर्न आँटिरहेका छौँ। र त्यो बाहेक अरू चाहिँ रेमिट्यान्स प्रोपर च्यानलबाट पठाउनुहोस् भन्नेदेखि लिएर अनि यो देशका कानुनहरू मान्नुहोस्, जुन देशमा आउनुभएको छ त्यो देशको कानुन मान्नुपर्छ। नेपालमा सबै कुरा फ्रिडम छ भन्दैमा यहाँ त्यो अनुसारको भनौँ न, नेपालमा जे कुरा बोल्न पाइन्छ यहाँ त्यो बोल्न नपाइन सक्छ। हामी जुन देशमा छौँ त्यो देशको कानुन मानौँ भनेर हामीले हरेक ठाउँमा उहाँहरूलाई रिक्वेस्ट गर्ने गरेका छौँ। त्यही अनुसार हामीले अवेरनेस गर्छौँ।
जस्तो गैर आवासीय नेपालीसँग एनआरएन र यहाँ रहेका नेपाली सङ्घ संस्थासँग नेपाली राजदूतावास कुवेतले कस्तो सम्बन्ध राखेको छ, के छ?
एकदम उहाँहरूसँग चाहिँ अहिलेसम्म हाम्रो एकदम सौहार्दपूर्ण सम्बन्ध छ। सबैसँग हामीले परेको बेलामा कतिपय अवस्थामा उहाँहरूसँग हामीले सहयोग पनि लिन्छौँ। कतिपय अवस्थामा चाहिँ भनौँ न व्यवहारिक हुनुहुन्छ, कतिपय चाहिँ हाम्रो साथीभाइहरू चाहिँ त्यो एउटा स्पोन्सरकामा आएको त्यो स्पोन्सर छोडेर अर्को ठाउँमा गएर इलिगल, यहाँको इलिगल हुनुभएको उहाँको चाहिँ कुनै भवितव्य परेर केही भइहाल्यो भने पनि उहाँको न उपचार गर्ने उपाय हुन्छ, न चाहिँ कुनै मृत्यु भयो भने नेपाल जाने लैजाने लास लैजाने पैसा पनि हुँदैन। त्यस्तो अवस्थादेखि लिएर कुनै कसैलाई चाहिँ नेपाल पठाउनु पर्यो, केही गर्नु पर्यो अथवा उपचारमा चाहिँ गर्नु पर्यो भने यस्ता कुराहरूसँग हामीले उहाँहरूसँग सरसल्लाह गर्छौँ र केही पऱ्यो भने उहाँहरूसँग मैले बोलाएर यहीँ पनि सरसल्लाह गर्ने गरेको छु। एकदम राम्रो सम्बन्ध छ, उहाँहरू चाहिँ एकदम सहयोगी पनि हुनुहुन्छ उहाँहरू चाहिँ।
जस्तो कुवेतमा नेपालीहरूको लागि सम्भावना र चुनौतीहरू के के देख्नुहुन्छ तपाईँले? यत्रो टाइम भयो यहाँ बस्नु भएको, के के सम्भावना छन्, के के चुनौती छन्?
अलिक सम्भावना चाहिँ हाम्रो स्किल बढाएर आयो भने धेरै सम्भावना छ। यहाँ अझै पनि मार्केट इमर्जिङ नै हो यहाँको कुवेतको मार्केट। चुनौती भनेको भाषिक चुनौती हो सबभन्दा। भाषा चाहिँ हामीले चाहिँ भनौँ न यहाँ आएर भाषा यदि सिकेर आउने हो भने धेरै राम्रो छ, चुनौती छ। र अलिकति भनौँ न हामी जानकारी नभएर पनि कतिपय जस्तै एउटा चाहिँ ट्राफिक एक्सिडेन्ट निकै छ। हामीले विभिन्न सङ्घ संस्थाहरूलाई रिक्वेस्ट गरेर पनि एउटा ट्राफिक चेतना सम्बन्धी उहाँहरूले भिडियो सिडियो पनि बनाउनु भएको छ। यो सबभन्दा के भने हामी चाहिँ हाम्रो नेपालबाट आउने साथीभाइहरूलाई यहाँको नीति नियम थाहा नहुने पनि एउटा चुनौती नै हो। त थाहा हुने हो भने राम्रो हुन्थ्यो, तर उतातिरबाट आउँदाखेरि त्यो सिक्ने प्रयास नगरे हो अथवा सम्बन्धित निकाय नभए हो, त्यो चाहिँ अलिकति समस्यै छ। र अब अलिकति अब वेदरको त कुरै भएन, किन भन्दाखेरि हाम्रो र देशको वेदर र यहाँको चाहिँ एकदमै फरक छ। त्यसले पनि एकदमै गाह्रो चाहिँ परेको छ, कतिपय अवस्थामा साथीभाइहरूलाई गाह्रै छ।
जस्तो कि विश्वको सबैभन्दा महँगो पैसा भएको देश कुवेत, कुवेत आउन धेरै नेपालीहरू इच्छुक र आकाङ्क्षित छन्। जो कुवेत आउँदै गर्न लागेको नेपालीलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँ राजदूतको हैसियतले?
सकेसम्म अनस्किल्ड नआउनुहोस्, सिप सिकेर आउनुभयो भने यहाँलाई राम्रै छ। उहाँहरूलाई सबभन्दा चाहिँ सिप सिक्नुहोस्,
सबै कुरा बुझेर आउनुहोस् र वैधानिक आउनुहोस्।
सबै कुरा बुझेर आउनुहोस्, वैधानिक रूपमा आउनुहोस्।
हस्, धन्यवाद।
Thank you.
हस्।